नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ जीवन यात्रा युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, आज हामीले एक कविता वाचन गर्न गइरहेका छौँ। आउनुहोस् उक्त कवितालाई सुरुवात गरौँ। कविताको शीर्षक रहेको छ सधैँ नशामा लट्ठ हो। नशामा लट्ठ हो। सधैँ नशामा लट्ठ हौ, यही हो र यो आवश्यक पनि छ। समयको भयावह चक्रले तिम्रो देहलाई धुजा धुजा पारी धरतीको कुनै निष्पष्ट कालो ओढारमा कोचिदिँदाको पीडा अनुभव नगर्न भए भने तिमी उन्मुक्त रद्द केमा त? एला कविता सत्कर्म अथवा केही पनि, तर नशामा लट्ठ हो। एला कविता सत्कर्म अथवा केही पनि, तर नशामा लट्ठ हो। कुनै पनि समय तिमी कुनै दरबारको कौसी घाँसे भँगालो अथवा आफ्नै कोठाको अत्यास लाग्दो एकान्तमा बुझ्छौ र त्यो तिम्रो मात आफूबाट विलीन भएको पाउँछौ भने सोध। हावालाई, छाललाई, तारालाई, चराचुरुङ्गीलाई, घडीलाई, सधैँ वस्तुहरूलाई सोध, जो चलमलाउँछन्, जो सुसाउँछन् र जो गुनगुनाउँछन् कि समय पनि कति हो भनेर। ती सधैँ सधैँ वस्तुहरूले एकै स्वरमा उत्तर दिनेछन्, यो नशामा लट्ठ हुने समय हो। नशामा लट्ठ हुने समय हो। समयको वफादार दास नबन, सधैँ नशामा लट्ठ हौ। एलामा, कवितामा, सत्कर्ममा अथवा कुनै पनि कुरामा लट्ठ हौ। नशामा, सधैँ नशामा लट्ठ हौ। धन्यवाद।